10-12 वर्ष भइसक्यो यो बिमारी भएको। अनि बिचमा चाहिँ सन्चो पनि भएको थियो, राम्रो भएको थियो। अहिले भर्खर आएदेखि यस्तो भएको सुरु भएको छ। धेरै दुःख पाइयो, रातभरि सुत्नु छैन होइन, निद छैन, हेर्नुहोस् दुखेर खट्न सकिन्न।
सुरुमा तपाईँ उपचार गर्न जाँदाखेरि यस्तो अवस्था थिएन, नर्मल जस्तै थियो भनौँ, हल्का सुन्निएको थियो है।
हजुर
डाक्टरले के भन्नुभएको थियो?
बिमारी भएको 12 वर्ष भयो सर। अस्पताल हिँडाली रह्यो, भैरवा लैयो, बुटवल लैयो, कहाँ गोरखपुर लैयो, लास्ट चितवन लगेर अपरेसन गर्यो। दिदीबहिनी दाजुभाइ आमा बुवा सबैसित गाउँमा सबैसित रोइधोइ गरेर सहयोग माग्न हिँड्ने, सहयोग माग्न हिँड्नुलाई यस्तो माग्न हिँड्ने अवस्था होला भन्ने मलाई सोचा पनि छैन।
उपचार गर्दाखेरि चाहिँ तपाईँहरूको कति जति खर्च भइसक्यो होला, याद छ तपाईँलाई? तपाईँहरू पनि यो दुःख देखिराख्नु भएको छ भने कृपया तपाईँहरूको मनबाट, तपाईँहरूको शुद्ध मनले सहयोग गरिदिनु होला। भनिन्छ दशा बाजा बजाएर आउँदैन। आज यस्तै भएको छ साथीहरू। म अहिले प्युठान जिल्लाको माण्डवी गाउँपालिका उदयपुरको धोबाघाटमा आइपुगेको छु। यहाँ निकै नै धेरै लामो समयदेखि उपचार नपाएर एकजना दाजु थला पर्नु भएको छ। उहाँलाई बाहिरभित्र गराउन पनि परिवारको साथ चाहिन्छ, दोस्रो व्यक्तिको साथ चाहिन्छ। उपचार गराएर धेरै ठाउँमा जानुभयो, निको भएन। घरेलु उपचार पनि गर्नुभयो, धामी झाँक्री पनि गर्नुभयो, हस्पिटलमा दर्जनौँ पटक धाउनुभयो, तर पनि उहाँको उपचार सफल हुन सकेको छैन। उहाँको उपचार गर्दा धेरै भएका सम्पत्तिहरू पनि सकिसके, अब लगभग बेच्नलाई केही पनि बाँकी छैन, तर पनि उहाँको उपचार सफल हुन सकेको छैन। त्यही उपचार पब्लिकसम्म पुग्यो भने, दर्शक श्रोताहरूसम्म पुगेर माया देखाइदिनु भयो, उहाँलाई थोरै भए पनि आर्थिक सहयोग गरिदिनु भयो भने उहाँको परिवारमा खुसी छाउँछ कि भन्ने उद्देश्यले आज अत्यन्तै मार्मिक भिडियो लिएर तपाईँहरूको माझमा आएको छु। अन्तिम विकल्प आफ्नो क्षमताले भएन भने हात फैलाउनु बाहेक केही पनि हुँदैन। त्यो संसारको जुनसुकै कुनामा बसे पनि यो हामीले गर्नै पर्छ, समाजमा पब्लिकमा हात फैलाउनै पर्छ। आज म उहाँको पीडा, उहाँको छटपटी दुख्छ, उहाँलाई पोल्छ, कराउनुहुन्छ, तर पैसाको अभावले गर्दा उपचार पाइराख्नु भएको छैन। त्यसैको लागि आज म उहाँको घरसम्म आएर उहाँको दुःख, उहाँको पीडा तपाईँहरूको माझमा देखाउने जमर्को गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ढिला नगरी म उहाँको यो अवस्था कसरी आयो, उहाँलाई यत्रो पीडा, यत्रो असह्य पीडा किन भइरहेको छ, उहाँको खुट्टा यसरी किन सुन्नियो भन्ने विषयमा सुरुदेखि अन्तिमसम्म यो स्टेजसम्म आउँदाखेरि के के भए, कति खर्च गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो, सबै कुराहरू तपाईँहरूको माझमा ल्याउने प्रयास गर्नेछु, सोध्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दाजु नमस्ते।
नमस्ते।
अब तपाईँलाई सन्चै हुनुहुन्छ त म कसरी भनौँ, तपाईँको हालत मैले आफै देखिरहेको छु है। अब यो तपाईँको खुट्टा यस्तो अवस्थामा आउँदाखेरि तपाईँलाई अहिले बाहिरभित्र गर्न पनि अरूको सहारा चाहिरहेको छ, यो कसरी भयो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ लगभग 10-12 वर्ष भइसक्यो यो बिमारी भएको। अनि बिचमा चाहिँ सन्चो पनि भएको थियो, राम्रो भएको थियो। अहिले भर्खर आएदेखि यस्तो भएको सुरु भएको हेर्नुहोस्।
हजुर,
त्यसपछि इलाज पनि धेरै ठाउँ गराइयो, खै खासै सन्चो भएन यो हेर्नुहोस्। के भयो, धेरै दुःख पाइयो, रातभरि सुत्नु छैन होइन, निद छैन, हेर्नुहोस् दुखेर खट्न सकिन्न, बहुत दुख्छ
राति यो एकदमै दुख्छ हजुरलाई?
रातभरि हेर्नुहोस्, बिहान 3 बजीसम्म दुख्छ हेर्नुहोस्।
यो पीडा भन्ने त त्यो तपाईँलाई मात्रै थाहा छ होइन, यो कति दुखिया छ। हामी हेर्नेलाई त अप्ठ्यारो लागिरहेछ, नराम्रो लागिरहेछ। अब त्यो पीडा त तपाईँलाई पक्कै नै छ, हामी तपाईँको यो घाउ देखेरै महसुस गर्न सक्छौँ। यसका लागि अहिले तपाईँले उपचार कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, तर पनि निको भएको छैन, अलिकति बताइदिनुहोस् न।
म चाहिँ यसको चाहिँ सही इलाज चाहिँ म चितवन गरेर हेर्नुहोस्, चितवन लगभग अपरेसनै गरेर, अपरेसन गर्दाखेरि ठिक हुन्छ भनेर डाक्टर साहबले अपरेसन गरियो। 6 महिनासम्म दबाई पनि खाइयो हेर्नुहोस्, यताउता गरियो। लगभग सन्चो भन्नलाई चाहिँ अब पहिला पनि यस्तो खराबी त छैन थियो हेर्नुहोस्, अलिअलि दुख्थ्यो र म यताउता हिँड्ने हिँड्ने चाहिँ गरिरहन्थेँ। अनि अपरेसन गर्दा पनि म ठिकै थिएँ। यस्तो खुट्टो चाहिँ सर्लपै सन्चो त भएको छैन थियो, ठुलै थियो, तर यस्तो चाहिँ भएको छैन थियो हेर्नुहोस्। त्यो त्यत्तिकै
पहिला सुरुमा तपाईँ उपचार गर्न जाँदाखेरि यस्तो अवस्था थिएन, नर्मल जस्तै थियो भनौँ, हल्का सुन्निएको थियो है।
हजुर।
डाक्टरले के भन्नुभएको थियो त्यतिखेर चाहिँ?
त्यतिखेर चाहिँ तपाईँको रक्त सञ्चालन भएन अनि अपरेसन गरेपछि ठिक हुन्छ भनेर भन्नुभएको थियो।
तर अपरेसन गर्नुभयो, ठिक भएन।
भएन हेर्नुहोस्।
अहिले अवस्था झन् गम्भीर बन्दै गएको छ।
हजुर।
पहिला दुख्थ्यो कि नै हजुरलाई?
दुख्थ्यो दुख्थ्यो हेर्नुहोस्, दुख्थ्यो
पहिला पनि दुख्थ्यो, तर अहिलेको जस्तो दुखाइ, अहिलेको जस्तो पीडा चाहिँ त्यतिखेर थिएन।
थिएन हेर्नुहोस्।
दाईको खुट्टा देख्दा असाध्यै पीडाजनक छ दर्शकबिनहरू। उहाँको धेरै ठाउँमा धाइसक्नु भएको छ, धेरै खर्च पनि भइसकेको छ, तर पनि खुट्टा निको भएको छैन। म एकैछिन दिदीसँग कुरा गर्न चाहन्छु, दाईको श्रीमती हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। दिदी हजुरलाई स्वागत छ, अलि यता आइदिनु न दिदी।
हजुर, अब उहिल्यैदेखि अपसन अस्पताल हिँड्न लागेको आज यहाँ मेरो श्रीमान बिमारी भएको 12 वर्ष भयो सर। अस्पताल हिँडाली रह्यो, भैरवा लैयो, बुटवल लैयो, कहाँ गोरखपुर लैयो, लास्ट चितवन लगेर अपरेसन गर्यो। दिदीबहिनी दाजुभाइ आमा बुवा सबैसित गाउँमा सबैसित रोइधोइ गरेर सहयोग माग्न हिँड्ने, सहयोग माग्न हिँड्नुलाई यस्तो माग्न हिँड्ने अवस्था होला भन्ने मलाई सोचा पनि छैन थिएँ। आखिरमा माग्न हिँडे, कसैले भन्नुभयो अब ठिकै छ मागेर दुई चार पैसाले हामीले गरेर हुन्छ भने दिन्छौँ भन्नुभयो। कसैले यस्तो अचलभरिको यस्तो सेवा सुविधा हुँदा पनि गाउँभरि माग्न हिँड्ने कस्तो मान्छे हो भनेर भन्नुभयो। रुँदै रुँदै हिँडेँ, मागेर अपरेसन गरेँ।
वचन पनि लाउनु भयो होइन?
हजुर लाउनु भयो। र के गर्नु त, मेरो अवस्था यस्तै छ, अब अरू केही उपाय आएन, माग्न हिँडेँ। त्यतिखेर टाठो बाठो पनि छैन, पढे लेखाएको पनि छैन भनेर भने सर। भन्दाखेरि अपरेसन गरियो। अपरेसन गरेर फेरि इन्डिया 6 महिना वर्ष दिनसम्म औषधि खाने भन्नुभएको थियो बुटवल चितवनको डाक्टर साहबले। भन्दाखेरि 6 महिनासम्म त औषधि खाने पैसा पुऱ्याइयो। त्यहाँबाट फेरि गरिब दुखी मान्छे, अलिअलि भएको सम्पत्तिहरू पनि बेचेर सकियो। अब त सम्पत्ति बेच्ने चिज पनि केही पनि नभएको, हामीसित आर्थिक अवस्था धेरै कमजोरी भएको हुनाले कमाउन जानुभयो। कमाउन गइसकेपछि फेरि घाउ खटिराहरू निक्लो वर्ष दिन पछाडि, वर्ष दिनसम्म राम्रै हुनुहुन्थ्यो।
भनेपछि उहाँ अपरेसन गरिसके पछाडि पनि कमाउन चाहिँ जानुभएको हो,
हजुर, 6 महिना पछाडि जानुभयो। 6 महिना वर्ष दिनसम्म औषधि खाने भन्नुभएको थियो डाक्टर साहबले। औषधि खाने पैसा नहुने कारणले जानुभयो कमाउन। अब छोराछोरी साना थिए, घरमा एक महिना खाने पनि सम्पत्ति पनि थिएन। जानुभयो सर। जाँदाखेरि फेरि त्यो धेरै फेरि घाउ खटिराहरू निक्ल्यो। निक्लेपछि
फेरि यो अवस्था आयो है।
हजुर
उहाँहरू इन्डिया कमाउन जानुभयो, इन्डियामा पनि फेरि बिमारी पर्नुभयो, त्यसपछि घर आएपछि अझ अहिले त झन् बाहिरभित्र गर्न पनि गाह्रो छ उहाँलाई।
हजुर।
अहिलेसम्म यो उपचार गर्दाखेरि चाहिँ तपाईँहरूको कति जति खर्च भइसक्यो होला, याद छ तपाईँलाई?
खै सर, अब कति भयो, भैरुवामा 1.5 लाख रुपियाँ सक्यौँ मेरै हातले। चितवनमा 1,70,100 रुपियाँ सहयोग उठेर दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले सहयोग दिनुभएको थियो र पनि 3 लाख रुपियाँ फेरि ऋण काटेर ऋण त्यति सक्यौँ के र सर। अरू त सानातिना 10-12 हजार 15-16 हजार त कति गयो कति गयो, त्यतिका सबैको हिसाब छैन मसित।
दर्शकबिन, उहाँले धेरै खर्च गरिसक्नु भएको छ आफूसँग भएको, प्लस आफ्नो गाउँघरमा छरछिमेकीबाट आफ्ना आफन्तबाट पनि रकम जम्मा गरेर खर्च गरिसक्नु भएको छ। आफ्नो भएको केही सम्पत्तिहरू पनि बेचेर उपचार गराउनु भयो, तर केही समय निको हुने, फेरि बल्झने, फेरि उहाँलाई पीडा हुने यो अवस्था आएको छ। अब उहाँसँग कुनै पनि विकल्प छैन, सोसल मिडिया र तपाईँहरू सामु हात फैलाउनु बाहेक अरू विकल्प नभइसके पछाडि आज यसरी उहाँ आउनुभएको छ। दर्शकबिनहरू, सबैलाई दुःख पर्छ, सबैलाई सहयोग चाहिन्छ, सबैलाई पीडा हुन्छ। दशा कहिले पनि बाजा बजाएर आउँदैन, दशा एक्कासी आउँछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यो दुःख देखिराख्नु भएको छ भने कृपया तपाईँहरूको मनबाट, तपाईँहरूको शुद्ध मनले सहयोग गरिदिनु होला। उहाँ केही विकल्प नलाइसके पछाडि यसरी सोसल मिडियामा आएर सहयोग माग्दै हुनुहुन्छ। सबैको पीडा हुन्छ। म पनि भावुक बनेको छु उहाँको दाइको पीडा देख्दा, दाइको यो दुःख देख्दा। घरमा कमाउने उहाँ बाहेक अरू कोही पनि छैन। दुईजना नानी बाबु छन्, एउटा छोरी एउटा छोरा छन्। उहाँ पढ्छन् नानी बाबुहरूले स्कुलमा, कमाउने एक्लै हुनुहुन्छ। आफू कमाउने मान्छे नै थला परेर बस्नुभएको छ। पीडा कहाँसम्मको होला हामी महसुस पनि गर्न सक्दैनौँ दर्शकबिनहरू। म दिदी त भावुक भइसक्नु भएको छ, यो प्रत्यक्ष देख्दाखेरि एकदम भावुक भइन्छ दर्शकबिनहरू। म थोरै नानीसँग पनि कुरा गर्न चाहन्छु। नानी, बुवा यस्तो हुनुभएको छ, तिमी कति कक्षामा पढ्छौ?
7 कक्षामा।
7 कक्षामा पढ्छौ। घरमा बुवा यस्तो अवस्थामा हुनुहुन्छ, तिमीलाई स्कुल जान, स्कुलमा चाहिँ पढ्न लेख्न, कापी कलमहरू किन्न धेरै समस्या छ कि छैन?
6।
छ है। बुवा यस्तो भएको कति भयो?
12 वर्ष भयो।
12 वर्ष भयो है। 12 वर्षदेखि बुवाको अवस्था यस्तो छ, गम्भीर छ दर्शकबिनहरू, अवस्था एकदमै नाजुक छ। घरमा भएको सबै कुराहरू उहाँले बेचेर उपचार गर्नुभयो, तर सम्भव छैन। स्थानीय सरकारले पनि केही सहयोग गरेको थियो हिजोको दिनमा, र फेरि पनि केही सहुलियत गर्ने अथवा सिफारिसका कुराहरू पनि स्थानीय सरकारले गरिदिएको छ। तर पनि खर्च निकै नै आउने भएको कारणले गर्दाखेरि उहाँ यसरी तपाईँहरूको सामु आउनुभएको छ। दिदी, अब चाहिँ दाइलाई कहाँ लाने सोच गर्नु भएको छ नि हजुरले?
मेरो जोडालाई जहाँ जहाँ राम्रो हुन्छ, जहाँ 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 लगेर राम्रो हुन्छ, जसरी बचाउन सकिन्छ त्यसरी लग्ने भनेको सर। अब मलाई त्यतिका थाहा पनि छैन कुन ठाउँ लगेर राम्रो हुन्छ भन्ने।
डाक्टरलाई देखाउँदा डाक्टरले के भन्छ? डाक्टरले कति खर्च लाग्छ भन्छ, त्यस्तो केही भनेको छ? रिपोर्टमा केही छ?
पहिला चितवनको डाक्टरले त अब यही औषध गरेपछि वर्ष दिनसम्म औषधि खाए सन्चो हुन्छ भन्नुहुन्थ्यो र त्यहाँबाट लगेको छैन सर।
त्यसपछि लग्नु भएको छैन, पैसाकै अभावले हस्पिटल लानु भएको छैन है।
हजुर, पैसाकै अभावले अब आर्थिक अवस्था कमजोरी हुनाले लगेन। अब मजदुरी गरेर छोराछोरीलाई डटकापी किन्ने, आफूले घरमा अब साँझ बेलुका पकाउँदा बिहान पकाउने हुन्न, बिहान पकाउँदा साँझ पकाउने हुन्न, त्यसरी छाक टारिरहेको छु सर।
अब घरमा कमाउने मान्छे नै थला परेपछि दर्शकबिन तपाईँ आफै कल्पना गर्नुहोस् अवस्था कस्तो आउँछ घरमा। घरको मेन पिलर नै ढलेपछि घर घर जस्तो रहन्न, सङ्घर्ष धेरै हुन्छ, दुःख धेरै हुन्छन्। त्यो हामीले महसुस मात्रै गर्न सक्छौँ, तर दिदीले र यी नानी बाबु, कलिला नानी बाबुहरूले प्रत्यक्ष भोगिरहेका छन् दर्शकबिनहरू। म पनि एकदमै भावुक बनेको छु। यस्तो अवस्था कसैलाई पनि नआओस्। यो अवस्था घरमा आयो भने आर्थिक अभावको कारणले गर्दाखेरि धेरै पीडा हुन्छ, धेरै असह्य पीडा हुन्छ, हातमुख जोड्न पनि गाह्रो हुन्छ दर्शकबिनहरू। म बाबुलाई पनि थोरै केही कुराहरू सोध्न चाहन्छु। कति कक्षामा पढ्छ बाबु?
हजुर, म कक्षा 8मा पढ्छु।
कक्षा 8मा पढ्छ है। घरमा बाबा यस्तो अवस्थामा हुनुहुन्छ, कहिलेकाहीँ काममा कतै गएर अथवा आफ्नो कापी कलमको लागि आफ्नो स्कुल जाने समय नहुँदा अथवा कसैको कामको लागि जानु परेछ कि छैन?
अहिलेसम्म त पढेको छैन, तर पछि पढ्न सक्छ भन्न सकिँदैन।
अब पढ्न सक्छ। अब घरको मेन मान्छे नै थला पर्नु भएको छ है। दर्शकबिनहरू, अवस्था एकदमै गम्भीर छ। नानु बाबुहरू छन् कलिला, स्कुल पढ्छन्, यिनीहरूको लागि कापी कलम जुटाउन पनि दिदीलाई एकदमै गाह्रो भएको छ। घरको कमाउने मान्छे नै थला परेपछि निकै नै गाह्रो हुन्छ, हामी महसुस गर्न सक्छौँ, तर दिदीले चाहिँ प्रत्यक्ष रूपमा भोगिराख्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ दाइ हजुरले?
म चाहिँ भन्न चाहन्छु कि दर्शकवृन्द हजुरलाई मलाई अलि थोरै थोरै भने सहयोग गरिदिनु पर्यो। म चाहिँ एकदमै दुःख पाएको छु, मेरो पास पैसा पनि छैन इलाजको लागि। हजुरहरूले जसरी हुन्छ गरिदिनु पर्यो। म चाहिँ यो खुट्टो चाहिँ म राम्रो भएर चाहिँ म हिजो जस्तै काम गरेर चाहिँ मेहनत गरेर खान मन लागेको छ एकदम। म त्यति गरे पनि मेरो मन एकदम खुसी हुने छ। हेर्नुहोस्, मैले चाहिँ काम गरी गरेर मेहनत गरेर खान पाऊँ, ऋणहरू तिर्न पाऊँ। त्यही हुनाले चाहिँ दर्शकवृन्दहरूले मलाई थोरै थोरै भए सहयोग गरिदिनु होला।
धेरै धेरै धन्यवाद दर्शकवृन्दहरूलाई यो भिडियो हेर्नको लागि।
दाइले चाहनुहुन्छ कि म पहिलाको जस्तो बन्न सकूँ, कमाएर मेरा छोराछोरीलाई धेरै पढाउन सकूँ, आफ्नो परिवार राम्रोसँग हाँसी खुसी जिउन सकूँ, एउटा सबल मान्छे बन्न सकूँ, दाइको सपना छ। दर्शकबिनहरू, उपचार सम्भव छ तर पैसाको अभाव छ। उहाँ राम्रो ठाउँमा गएर उपचार गर्न सक्नुभयो भने उपचार अवश्य पनि सम्भव हुनेछ। दाइ पनि चाहनुहुन्छ। दर्शकबिनहरू, हजुरहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने दाइको पीडा बुझिदिनु होला, दाइको समस्या बुझिदिनु होला, दाइको आर्थिक अभावलाई बुझिदिनु होला। भनिन्छ मन ठुलो हुनुपर्छ, धनभन्दा मन ठुलो भन्छन्। त्यो भएको कारणले तपाईँहरू जे जति सक्नुहुन्छ आफ्नो तर्फबाट दाइलाई हेल्प गरिदिनु होला। र म दिदीलाई पनि भन्न चाहन्छु, दिदी के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो दर्शकबिनहरूलाई, यो भिडियो हेरिरहेको दर्शकबिनहरूलाई?
दर्शक अब मैले जति सक्दो राम्रो हस्पिटल लगेर मेरो श्रीमानलाई राम्रो गराउन पाए हुन्थ्यो। दर्शक सबैले पैसा सहयोग जति हुन्छ उति दिनुभयो भने 8-10 लाख पैसा उठ्यो भने मेरो श्रीमानलाई राम्रो गराउन पाए हुन्थ्यो, नयाँ जीवन जिउन पाए हुन्थ्यो भन्ने आशा छ सर। पहिला अपरेसन गर्दाखेरिको ऋण पनि 2.5 लाख रुपियाँ ऋण छ सर। त्यो कसरी तिर्ने हो, बच्चा बच्चीलाई के गरेर पाल्ने हो, जोडाको उपचार के गरेर गर्ने हो भन्ने साह्रै पीडा छ सर। दर्शकवृन्द सबैले जतिले पनि हेर्नुहुन्छ उति सबैले यो सहयोग गरेर यो भिडियो सेयर गरेर श्रीमानलाई जहाँ राम्रो हस्पिटल छ वहीँ पुऱ्याउन चाहन्छु।
दर्शकबिन, दिदी पनि चाहनुहुन्छ आफ्नो श्रीमान एकदमै सबल भएको हेर्न, उपचार भएर सफल भएको हेर्न चाहनुहुन्छ। आफ्नो घरको कमाउने मान्छे नै थला परेपछि सबैलाई पीडा हुन्छ। तपाईँहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूसम्म यो भिडियो आइपुगेको छ भने तपाईँहरू सबैजनाले सकेको सहयोग गरिदिनु होला। यदि तपाईँ आर्थिक सहयोग गर्न सक्नुहुन्न, त्यो अवस्था छैन भने भिडियोलाई सेयर गरेर भए पनि एकदमै धेरै सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। र अन्तिममा दिदीको अकाउन्ट नम्बर, दिदीको रिलेटिभ्सहरूको फोन नम्बर र दिदीको ब्याङ्कको क्युआर मैले यो भिडियोमा राखिदिनेछु र भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट पनि तपाईँहरूले प्रत्यक्ष दिदीलाई नै कल गरेर अवस्था के हो भनेर वास्तविक बुझ्न सक्नुहुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भयो। नेक्स्ट भिडियोमा भेटौँला। हस्त, नमस्ते।